उभयपदी धातु भयो।
ल
लभ्यम् इत्यत्र डुलवत् इति
ल शप्यम् सप आक्रोशे इति धातु अस्ति। सपति हो, सपति रूप हुन्छ। श्राप दिनु, आक्रोश प्रकट गर्नु। श्राप भनेको वस्तुतः आक्रोश हो क्या हो। सप आक्रोशे इति धातु हो। अब सप्त हलन्त धातु भयो नि त प हो। तर्हि रि हलोर्ण्यत् इति सूत्रेण किं प्राप्ते? ण्यत् प्राप्ते हो। तं प्रबाद्य, तं प्रबाद्य पोरदुपधात्, पोरदुपधात् इति सूत्रेण यत् किं वदति? पोरदुपधात् यत् स्यात् वदति। यत् प्रत्यये
ए प छुट्ट
किन पवर्गान्त छ नि त धातु सप अनुबन्धलोपे प्रातिपदिक संज्ञायां, प्रातिपदिक संज्ञायां सुआदेशे अमागमे पूर्वरूपे ठिक छ।
प आयो नि त।
शप्यम् इति सिद्धम्। शप्यम् इति सिद्धं। किं जातं? सप आक्रोशे इति धातोः रिहलोर्ण्यत् इति सूत्रेण ण्यत् प्राप्तिः भवति। सप्त पकार अन्तिममा छ हलन्त भयो नि त, ण्यन्तर के अरे रि अन्त्यमा हुने र हलन्तदेखि उसले के पायो? ण्यत् पायो। तम प्रबाद्य त्यसलाई बाँधेर पोरदुपधात इति सूत्रेण यत् प्रत्यये, यत् प्रत्यय भयो, यतको अनुबन्ध लोप भयो, य रह्यो। अनि कृत्तदित समासास्य इति सूत्रेण प्रातिपदिक संज्ञायाम अब सु आदि आदेश भए सु आयो, सुको ठाउँमा अमागम भयो, पररूप पूर्वरूप भयो, शप्यम्। डुलवस लाभे इति धातु अस्ति। डुको आदि डबल संज्ञा भयो, सको हलन्त्यम इत्यादिले संज्ञा लोप हुँदा के रह्यो? लभ रह्यो। लभते लभेते लभन्ते हुने थियो धातु होइन। त्यो लभको अब हाम्रो के भयो? लभ यत भयो हो, अनि लभ्यम भयो। पूर्ववत कार्य गर्ने। ल लभ्यम पाउन योग्य, पाउनु पर्ने सामग्री लभ्यम, शप्यम तथैव लभ्यम। पोर धुपदाले त पवर्ग भन्थ्यो, पवर्गमा प परो भ परो कि परेन त भन्दा प फ ब भ म नै पर्यो, प मात्रै होइन। स्पष्टम? ल ल इत्यह, इत्यह हाम्रो धातु के हो? ह्रस्वस्य पितिकृति तुकको मुनि यो प्रयोग छ इत्य र स्तुत्य। इणगतौ धातु हो। इणगतौ धातुको इणको णको इत्संज्ञा लोप हुन्छ र यो इणगतौको हाम्रो यति रूप हुने, यति रूप हुने इण धातु हो यो। ल हो, यसको रूप के हुन्छ? यति। इणगतौ यो धातुदेखि अब अणको इच्छा भए जस्तो धातु इ रह्यो नि त, इ रहेपछि अजन्त भो धातु हो।